पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा 8 अर्ब भन्दा बढी भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध मुद्दा दर्ता गरेर सबैभन्दा ठूलो भ्रष्टाचार काण्डको रहस्य खोलेकै दिन सार्वजनिक संस्थानको 47 अर्ब रुपैयाँ बराबरको लगानीको हिसाब गोलमोल अवस्थामा भेटिएको तथ्य बाहिरिएको छ। अर्थ मन्त्रालय र सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार ऋण तथा सेयर लगानीको विवरण संस्थानका बही खाताले लामो समयदेखि पुष्टि गर्न सकिएको छैन। राज्यको लगानी कता गयो भन्ने सम्बन्धमा दुई पक्षका कागज मिल्दैनन्, रकम कसरी तलमाथि भयो भन्ने जवाफ भेटिँदैन। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार विभिन्न संस्थानमा सेयरतर्फ 26 अर्ब 34 करोड 21 लाख र ऋणतर्फ 20 अर्ब 53 करोड 18 लाख गरी कुल 46 अर्ब 87 करोड 39 लाख रुपियाँ बराबरको सरकारी लगानीको हिसाब गोलमाल भएको पाइएको हो। सरकारले धेरै लगानी गरेको भन्छ, तर संस्थानहरूले कम भन्छन्। दशकौं अघिदेखिको हिसाब गोलमालबारे जिम्मेवार को हो भन्ने प्रश्न पनि अनुत्तरित छ। जलविद्युत आयोजना, विमानस्थल निर्माण, दूरसञ्चार र खानेपानी जस्ता पूर्वाधार परियोजना सञ्चालन गर्ने भन्दै सार्वजनिक संस्थानमा सरकारले ऋण तथा सेयर लगानी गर्दै आएको छ। तर सार्वजनिक संस्थानमा आन्तरिक नियन्त्रण प्रणालीको अभाव र लेखाजोखा सम्बन्धी एकीकृत मापदण्ड समेत नहुँदा नेपाल सरकारले गरेको सेयर तथा ऋण लगानीको यथार्थ आकलन हुन सकेको छैन। यही समस्यालाई सम्बोधन गर्न सेयर तथा ऋण लगानी नीति 2081 जारी गरिएको भए पनि यो नीति कार्यान्वयन हुनुभन्दा अगावैको हिसाब मिलानमा समस्या छ। स्पष्ट कानुनी तथा नीतिगत मार्गदर्शन र ऋण भुक्तानी अवधि, ब्याजदर एवं सेवा शुल्क निर्धारणको ठोस आधार बिनै सरकारले गरेका पटके निर्णयबाट करिब 47 अर्ब बराबरको लगानीको हर हिसाब नमिलेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, नेपाल वायुसेवा निगम, खानेपानी संस्थान जस्ता निकायको हिसाबी गडबडीको आँकडा उच्च छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार नेपाल विद्युत प्राधिकरण अन्तर्गत ग्रामीण विद्युतीकरण कार्यक्रममा हालसम्म कति लगानी भएको हो भन्ने स्पष्ट तथ्याङ्क हालसम्म भेटिएको छैन। विद्युत प्राधिकरणमा नेपाल सरकारले गरेको वैदेशिक अनुदान अन्तर्गत प्राप्त सहायतालाई सेयर लगानीका रूपमा कायम गर्न 2068 पुष 12 गते मन्त्रिपरिषदबाट निर्णय भएको देखिन्छ। त्यस्तै ग्रामीण विद्युतीकरणका लागि दिइने रकमलाई ऋणको साटो सेयर लगानी मान्ने गरी 2074 साल जेठ 9 गते मन्त्रिपरिषदद्वारा निर्णय भएको थियो। तर ग्रामीण विद्युतीकरण अन्तर्गत साबिक कुन कार्यक्रममा कति लगानी भएको हो र कुन कार्यक्रमको स्रोत वैदेशिक अनुदान हो भन्ने यकिन अभिलेख भेटिँदैन। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरण स्थापना हुँदा साबिकको हवाई विभागको सम्पत्ति मूल्याङ्कन कति हो भन्ने बारे प्राधिकरण र कार्यालयका विवरणमा एकरूपता छैन। सरकारी लगानीको हिसाब नमिलेको विषयमा राससले जिज्ञासा राख्दा नेपाल विद्युत प्राधिकरणले केही प्रक्रियागत त्रुटि भएको र आवधिक रूपमा हिसाब मिलान भइरहेको प्रतिक्रिया दिएको छ। पछिल्लो समय विद्युत प्राधिकरणको पुनर्संरचना भएको छ, तर सरकारले त्यसको फरक फरक हिसाब राखिसकेको छैन। कतिपय निर्णयहरू हामीले तत्काल कार्यान्वयन गर्छौं, तर सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले त्यसमा ढिलाइ गरेका कारण समस्या भएको हुन सक्छ, प्राधिकरणले भनेको छ। आवधिक रूपमा हिसाब मिलानको काम भइरहेको छ। कतिपय निर्णय मन्त्रिपरिषदद्वारा गर्नुपर्ने छन्। ऋण लगानीको ब्याज दरमा फरक पर्दा र भुक्तानी तालिकामा परिमार्जन हुँदा पनि समस्या देखिएको ऋण व्यवस्थापन कार्यालयको भनाइ छ। सरकारले विकास साझेदारसँग ऋण लिने र त्यही ऋण पुनः संस्थानमा प्रवाह गर्दा सहायक ऋण सम्झौता गर्ने चलन देखिन्छ। यस्तो अवस्थामा सरकारले विकास साझेदारसँग तोकिएको समयमै ऋणको सावा ब्याज भुक्तानी गर्दा सरकारसँग सहायक ऋण सम्झौता गरेका संस्थानहरूले भने तोकिएको समयमा सावा ब्याज तिर्दैनन्। उल्टै आयोजना निर्माणमा ढिलाइ भएको भन्दै ऋण तालिका परिमार्जनको माग गर्ने गरेको देखिन्छ। सरकार र संस्थानबीच ऋण सम्झौता हुँदा तोकिएको समयअनुसार काम सम्पन्न नभएपछि ऋण तिर्ने समय तालिका परिमार्जन हुनुपर्ने भन्दै विभिन्न निकायहरूले पत्र पठाउने गरेको कार्यालयले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। एकातर्फ नेपाल सरकारले वैदेशिक ऋण सहायता स्रोत रहेको रकम ऋण लगानी गरेको मूल सम्झौता बमोजिम अन्तर्राष्ट्रिय विकास साझेदारलाई भुक्तानी गर्नुपर्ने रकम भुक्तानी तालिका अनुसार अनिवार्य तिर्नुपर्ने र तिर्ने गरेको छ। अर्कोतर्फ भुक्तानी तालिका परिमार्जनको कार्य विधिगत अस्पष्टता रहेको अवस्थामा भुक्तानी तालिका परिमार्जन गर्न जटिलता भएको छ। नेपाल सरकारको सेयर तथा ऋण लगानीको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 मा भनिएको छ। प्रतिवेदन अनुसार विकास साझेदारले संस्थानहरूलाई सोझै भुक्तानी गरेका ऋण लगानीको विवरणमा अस्पष्टता छ। सार्वजनिक संस्थानमा भएको सरकारी ऋण लगानी नउठेको अवस्थामा के गर्ने भन्ने कानुनी स्पष्टता समेत देखिँदैन। सरकारद्वारा विभिन्न संस्थानमा ऋण लगानी गर्नु अघि गरिने तमसुकमा भने जायजेथा बेचेर भए पनि असुल गरिने उल्लेख भएको देखिन्छ। तर त्यतिको भरमा मात्रै सम्पत्ति र जायजेथा बेचेर ऋण असुली गर्न सक्ने अवस्था नरहेको कार्यालयको तर्क छ। सरकार जमानत बसेको दायित्वको हिसाबमा स्पष्टता छैन। नेपाल सरकारले सार्वजनिक संस्थानलाई दिएको जमानत तथा बैंक वित्तीय संस्थानबाट ऋण लिएको स्वीकृतिको विवरण सार्वजनिक ऋण व्यवस्थापन कार्यालयसँग छैन। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणलाई अल्पकालीन ऋण लिनका लागि सरकारले दिएको स्वीकृतिको जानकारी समेत कार्यालयलाई गराइएको छैन। महालेखा नियन्त्रक कार्यालयबाट 2076 सालमा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयलाई हस्तान्तरण भएको सेयर तथा ऋण लगानीको अभिलेख नमिलेको बारे अध्ययन गर्न सम्बन्धित संस्थान, विषयगत मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय र सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रतिनिधि रहने गरी कार्यदल गठनको माग कार्यालयले गर्दै आएको छ। ऋण लिने निकाय र खर्च गर्ने निकाय फरक हुँदा हिसाबमा नमिलेको ऋण व्यवस्थापन कार्यालयको बुझाइ छ। सरकारले काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डसँग सहायक ऋण सम्झौता गरी रकम निकासा गरेको देखिन्छ, तर बोर्डले उक्त रकम काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र सो अन्तर्गतका आयोजना कार्यान्वयन निर्देशनालयलाई दिने गरेको देखिन्छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको नेपाल सरकारको सेयर तथा ऋण लगानीको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 अनुसार यस अवधिसम्ममा नेपाल सरकारले विभिन्न 159वटा सार्वजनिक संस्थान तथा निकायहरूमा सेयर तथा ऋणका रूपमा 9 खर्ब 30 अर्ब 88 करोड 4 लाख 68 हजार लगानी गरेको छ। जसमध्ये सेयर लगानी 116 संस्थानमा 4 खर्ब 4 अर्ब 81 करोड 41 लाख 58 हजार रहेको छ। गत आर्थिक वर्षसम्मको सरकारको कुल ऋण लगानी 5 खर्ब 26 अर्ब 6 करोड 63 लाख 10 हजार रहेको छ। जसमध्ये आन्तरिक स्रोतबाट 1 खर्ब 58 अर्ब 18 करोड 21 लाख 84 हजार र वैदेशिक स्रोतबाट 3 खर्ब 67 अर्ब 88 करोड 41 लाख 26 हजार रहेको कार्यालयले जनाएको छ। विभिन्न संस्थान र निकायहरूमा सरकारको ठूलो लगानी भए पनि त्यसको प्रतिफल भने कमजोर देखिन्छ। ऋण तथा सेयर लगानी भएका निकायहरूले समयमा सरकारलाई साबा ब्याज भुक्तानी नगर्दा त्यसको दायित्व समेत क्रमशः बढ्दै गएको देखिन्छ। आर्थिक वर्ष 2081-82 सम्ममा भाका नागेको साबा 2 खर्ब 59 अर्ब 19 करोड 97 लाख 3 हजार 126 र भाका नागेको ब्याज 1 खर्ब 40 अर्ब 88 करोड 23 लाख 96 हजार 169 गरी कुल भाका नागेको रकम 4 खर्ब 8 करोड 20 लाख 99 हजार 295 रहेको छ। प्रतिवेदनमा उल्लेख छ। कानूनले तोकेको प्रक्रिया र समयभित्र लेखा परीक्षण सम्पन्न गर्नु संस्थानको अनिवार्य दायित्व भए पनि उनीहरूले नियमित लेखा परीक्षण गरेको देखिँदैन। अघिल्लो आर्थिक वर्ष 2080-81 सम्ममा 21वटा संस्थानले मात्र नियमित रूपमा अन्तिम लेखा परीक्षण गरेका छन्। उदयपुर सिमेन्ट, सार्वजनिक सेवा प्रसारण नेपाल र गोर्खापत्र संस्थानले आर्थिक वर्ष 2078-79 सम्मको मात्रै लेखा परीक्षण गराएको देखिन्छ। त्यस्तै जनकपुर चुरोट कारखाना र राष्ट्रिय बीमा कम्पनी लिमिटेडले आर्थिक वर्ष 2076-77, विशाल बजार कम्पनी लिमिटेडले आर्थिक वर्ष 2075-76, राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडले आर्थिक वर्ष 2073-74 र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राइभेट लिमिटेडले आर्थिक वर्ष 2064-65 यताको लेखा परीक्षण गराएका छैनन्।